नमस्ते सबैजनालाई, मेरो नाम उबास यादव हो। म नेपाल खुला विश्वविद्यालयमा IT डिपार्टमेन्टमा काम गर्छु। म आज तपाईहरूलाई एलएलबी को इक्जाम अनलाइनमा कसरी दिने भने एउटा डेमो गरेर देखाउन गइराखेको छु। त्यसै अनुसार तपाईहरूले गर्नुहोला र म एज अ स्टुडेन्टको रोलबाट नै गरेर देखाउन गइराखेको छु तपाईहरूलाई। त्यही इन्स्ट्रक्सन फलो गर्नु। यसको लागि सबभन्दा पहिला हामीसँग भएको ब्राउजरलाई खोल्ने। म गुगल क्रोम खोलेँ। खोलिसकेपछि यहाँ सबभन्दा पहिला www.nou.edu.np Nepal open युनिभर्सिटीको वेबसाइट खोल्ने। वेबसाइट खोलिसकेपछि हामी ई-लर्निङ भन्ने मेनुमा जाने, जहाँ म कर्सर राखिराखेको छु त्यहाँ ई-लर्निङमा क्लिक गर्ने। ई-लर्निङमा क्लिक गरिसकेपछि हामी you are not logged in भनेर देख्यौँ। You are not logged in भनेर लगइन, यहाँ साइनिङ भनेर छ। साइनिङमा युजर आइडी र पासवर्ड नराख्नुहोला। यहाँ युजर आइडी र पासवर्ड राख्नुभयो भने incorrect user ID and password भन्छ। त्यसकारण यसको प्रोसेस के हो भने you are not logged in छ, you are not logged in छ, ब्राकेटमा लगइन छ, यो लगइनमा क्लिक गर्नुहोला र लगइनमा क्लिक गरिसकेपछि यहाँ फेरि युजर आइडी र पासवर्ड राख्न भनेको छ। यहाँ युजर आइडी र पासवर्ड हामीले हाल्नु हुँदैन, नत्र फेरि incorrect your user ID and password भन्छ। त्यसकारण अब हामीले ओपन आइडी कनेक्ट, यो रेक्टेङ्गुलरमा रातो कलरमा ओपन आइडी कनेक्ट छ, ओपन आइडी कनेक्टमा क्लिक गर्ने। ओपन आइडी कनेक्टमा क्लिक गरिसकेपछि अब हामीले यहाँ इमेल, फोन और स्काइप भनेको छ। हामीलाई युनिभर्सिटीबाट जुन तपाईहरूलाई जुन युनिभर्सिटीबाट युनिभर्सिटी रोल नम्बर प्रोभाइड गरिएको छ, इन्ट्रान्स रोल नम्बर जुन युनिभर्सिटीबाट इन्ट्रान्स रोल नम्बर प्रोभाइड गरिएको छ त्यो रोल नम्बर यहाँ इन्टर गर्नुहोला। म एकजना स्टुडेन्टको यहाँ इन्ट्रान्स रोल नम्बर राख्छु nou.edu.np र अब म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यदि यो नेपाल ओपन युनिभर्सिटीको लोगो देखायो भने बुझ्नु कि हामीले राखेको आइडी ठिक छ। त्यसपछि पासवर्ड राख्नुहोला, जुन पासवर्ड टिम्समा युज गर्नुभएको छ त्यही पासवर्ड यहाँ पनि हुन्छ। टिम्सको र ई-लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ, ओपन गर्ने तरिका मात्र फरक हुन्छ। अब म साइनिङमा क्लिक गर्छु। साइनिङमा क्लिक गरिसकेपछि यो खुल्न एकछिन टाइम लाग्छ, कहिलेकाहीँ सोध्छ पनि स्टे साइनिङ भनेर यस गरिदिनु होला त्यसलाई। अब म ड्यासबोर्ड भनेर छ, यो ड्यासबोर्डको तल साइट होममा जान्छु र साइट होममा क्लिक गर्छु। साइट होममा क्लिक गरिसकेपछि अब म तल आउँछु, सबभन्दा तलतिर यहाँ faculty of management and law छ, जुन ठाउँमा मैले कर्सर राखेको छु नेपाल ओपन युनिभर्सिटीको तल faculty of management and law छ, त्यसमा क्लिक गर्छु। फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड लमा क्लिक गरिसकेपछि म यहाँ एमएसडिएमजी इन्ट्रान्स हेरेँ, एमबिए हेरेँ। म यहाँ एलएलबी को स्टुडेन्ट भएको कारणले गर्दा एलएलबी को इन्ट्रान्समा क्लिक गर्छु। अब यहाँ क्वेसन खुल्यो। अब हामीले सबभन्दा पहिला एमसिक्यू एटेम्प्ट गर्नुपर्ने हुन्छ विदिन समय, त्यसकारण म एमसिक्यूमा क्लिक गरेँ। एमसिक्यूमा क्लिक गरिसकेपछि अब यहाँ एकचोटि एटेम्प्ट म गरेर चेक गरेको थिएँ। अब यहाँ एटेम्प्ट क्विज भनेर हुन्छ, एटेम्प्ट क्विजमा क्लिक गर्छु। त्यसपछि who is the president of Nepal छ, यसमा तपाईहरूलाई कुन ठिक लाग्छ त्यो ठिक लागेकोलाई टिक गर्नुहोला र नेक्स्ट गरिदिनु होला। र एउटा कुरा के याद गर्नु कि तपाईले जुन क्वेसन एटेम्प्ट गर्नुहुन्छ यो क्विज नेभिगेसनमा यहाँ बोल्ड भएको देखाउँछ।
त्यसपछि नेक्स्ट पेज गर्नुहोला। नेक्स्ट पेजमा गइसकेपछि अब क्यापिटल अफ नेपाल छ, तपाईहरुलाई कुन ठिक लाग्छ दिएको क्वेसनमा अप्सनमा त्यो अप्सनलाई ठिक गर्नुहोला र फिनिस एटेम्प्ट भनेर गरिदिनु। फिनिस एटेम्प्ट गरिसकेपछि मैले 2 नम्बरको क्वेसन छोडेर अगाडि बढेछु, त्यसकारण अब म 3 नम्बरको यहाँ एटेम्प्ट गरेको देखाएको छ। त्यसलाई सबमिट अल एन्ड फिनिसमा अब क्लिक गर्छु। क्विज मेरो खतम कम्प्लिट भयो। अब म सबमिट अल एन्ड फिनिसमा क्लिक गर्छु। त्यसपछि कन्फर्मेसन गर्छु। Once you submit you will no longer be able to change your answer for this attempt. Submit all and finish गर्छु म अब। त्यसपछि यो क्विज मेरो सबमिट भइसक्यो। अब यो क्विज सबमिट भइसकेपछि यदि तपाईले सबमिट अल एन्ड फिनिस गर्नु भएन भने, क्विज सबमिट गर्नु भएन भने त्यो क्विज गरेको कुनै अर्थ हुँदैन। त्यसकारण सबमिट गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँ गर्दा गर्दै अब 20वटा क्वेसन छ सपोज, या 50-60वटा अब्जेक्टिभ क्वेसन छ, त्यसमा 40वटा गर्नुभयो र तपाईँले सबमिट गर्नु भएन भने त्यो क्विज गरेको कुनै अर्थ हुँदैन। अब सबमिट गरिसकेपछि, कन्फर्मेसन गरिसकेपछि क्विजलाई मैले गरे जस्तै गरिदिनु भयो भने अब टाइम सकेपछि त्यसलाई चाहिँ अब हामीले अर्को टपिकमा जानुपर्ने हुन्छ र अर्को टपिकको टाइम आइसकेपछि त्यहाँ क्वेसन देखिन्छ। अब म एसे राइटिङ एन्ड डिस्क्रिप्टिभ राइटिङमा क्लिक गरेँ अनि त्यसपछि म यहाँ अब यताउति ढिलो नगरिकन के गर्ने, हामी एसेमा क्लिक गर्ने। एसेमा क्लिक गरिसकेपछि अब यहाँ अगाडिदेखि नै सबमिट भएको देखाउँछ। अब म यहाँ एड सबमिसन भनेर बटन हुन्छ, त्यो एड सबमिसनमा क्लिक गर्छु र एड सबमिसनमा क्लिक गरिसकेपछि म यहाँ चाहिँ अब के गर्छु भने कि यहाँ पहिलादेखि अपलोड थियो फाइल एकजनाको, त्यो भएर अब म यो एड सबमिसनमा क्लिक गरिसकेपछि you can drag and drop file here to add them भनेर आउँछ। तपाईले डाइरेक्ट ड्र्याग पनि गर्न सक्नुहुन्छ। म यसमा क्लिक गरेर अब चुज फाइलमा जान्छु। चुज फाइलमा गइसकेपछि मैले एउटा पिडिएफ फाइलमा टाइप गरेको छु यहाँ वर्डमा, अनि त्यो फाइललाई सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि ओपन गर्छु र यसलाई अपलोड this file गरिदिन्छु। अब यसलाई अपलोड गरिसकेपछि सेभ चेन्जेस गरिदिन्छु। सेभ चेन्जेस गरिसकेपछि यदि यो सबमिटेड फर ग्रेडिङ आयो भने बुझ्नु कि मैले गरेको प्रोसेस ठिक छ। सबमिटेड फर ग्रेडिङ आयो भने बुझ्नु कि मेरो एसे सबमिट भएको छ। यदि यहाँ नथिङ वाज सबमिटेड आयो रेड कलरमा भने बुझ्नु कि मेरो एट्याचमेन्ट सबमिट भएन। अब तपाईहरूलाई लाग्ला मैले त हातबाट लेखेँ, अब हातबाट लेखिसकेपछि त्यसलाई चाहिँ म कसरी चाहिँ पिडिएफमा लाने अब भनेर तपाईले जुन हातबाट लेख्नुभयो त्यसलाई चाहिँ मोबाइलको स्क्यानर युज गरेर या फोटो खिचेर यसरी वर्डमा ल्याएर वर्डमा ल्याउनु, वर्डमा ल्याएर वर्ड खोलेर अब वर्डमा त्यसलाई ल्याउनु पर्यो। वर्डमा ल्याउनको लागि तपाईले डेस्कटपमा एउटा फोल्डर बनाउनु पर्यो, जुन फोल्डरको नाम तपाईले आफ्नो इन्ट्रान्स रोल नम्बर दिनु पर्यो। अब त्यसलाई चाहिँ इन्सर्ट गरेर पिक्चरबाट गरेर अब मेरो डेस्कटपमा मान्नु कि मैले यहाँ बनाएर राखेको छु फोटो यो भनेर यो फोल्डरमा त्यसलाई यहाँ ल्याउँछु अनि इन्सर्ट गरिदिन्छु। इन्सर्ट गरिसकेपछि मैले गरेको एसाइनमेन्टको फोटो खिचेकाहरू सबै यसमा आइसक्यो। अब यसलाई म पिडिएफ फाइलमा सेभ गर्छु। अब यहाँ सेभ एजमा क्लिक गर्छु। सेभ एजमा क्लिक गरिसकेपछि अब यसलाई मैले यहाँ मेरो रोल नम्बर जति छ त्यो रोल नम्बर र अब यहाँ पिडिएफ भने सिलेक्ट गरेँ र सेभ गरेँ। सेभ गरेर त्यही फाइललाई चाहिँ म अगाडिदेखि नै बनाएर त्यहाँ राखेको थिएँ। अनि यसरी तपाईहरूले पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ र अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै सेम प्रोसेस केस स्टडीको लागि पनि छ। यदि तपाईहरूले अब यो केस र यो चाहिँ एसे गर्दाखेरि तलतिर चाहिँ आफ्नो इन्ट्रान्स रोल नम्बर लेख्न नबिर्सिनुहोला, नाम चाहिँ यसमा नलेख्नुहोला।
इन्ट्रान्स रोल नम्बर तलतिर लेख्न नबिर्सिनु होला, यसमा नाम चाहिँ लेख्नु पर्दैन। धन्यवाद।